नमस्ते, यहाँहरूलाई स्वागत छ नेपाली खानाका परिकारमा। आज चाहिँ मैले एकदमै मिठो याम्मी कटहरको सब्जी लिएर आएको छु है त। यसमा लाग्ने सामान चाहिँ दुईटा प्याज, 5वटा टमाटर अनि दही, यसै गरेर सुकेको खोर्सानी, तेजपत्ता, अदुवा अनि हरियो धनियाँ। अब मैले यसमा चाहिँ पेस्ट बनाउने छु। मैले प्याज पनि यहीँ राख्ने छु अनि टमाटर, लसुन, अदुवा, खोर्सानी सबै मैले यहीँ राखेर हेर्नुहोस् त मैले पेस्ट गराइसकेको छु। अब चाहिँ हाम्रो पेस्टमा फेरि मैले 2 चमच आधा दही हालेछु। यो दही हाल्नाले चाहिँ एकदमै मिठो स्वाद आउनेछ। फेरि पनि रेडी भइसकेको छ। मैले कटहर चाहिँ मिडियम साइजमा काटेको छु। मैले यहाँ चाहिँ एउटा प्यानमा तेल राखेर बसाएको छु। अब चाहिँ मैले यसलाई राम्रोसँग तार्नेछु कटहरलाई। यो कटहर यसरी पकाउनाले चाहिँ एकदमै मिठो हुनेछ, एकदमै टेस्टी हुनेछ। हजुरहरूले पनि यसरी बनाएर घरमा खान सक्नुहुन्छ, एकदमै यम्मी हुनेछ है त। हेर्नुहोस् त, हाम्रो यत्तिको भएपछि चाहिँ एकदमै ठिक भयो। हाम्रो चाहिँ यत्तिको भएको चाहिँ एकदमै राम्रो है त। अब मैले चाहिँ यसरी झिकिसकेपछि त्यही तेलमा तेजपत्ता राख्नेछु। त्यसै गरेर मैले पेस्ट पनि त्यही राख्नेछु। पेस्टलाई राखिसकेपछि राम्रोसँगले पाक्न दिनुपर्छ। हेर्नुहोस् त, मैले हल्दी पाउडर राखेको छु अनि राम्रोसँग फिट्नुपर्छ यसरी। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ घरमा। मैले चाहिँ यसमा नुन चाहिँ स्वाद अनुसार राख्नुहोला है त हजुरहरूले। नुन राखेर पनि यसरी राम्रोसँग फिट्ने। एकछिन पाक्न दिएपछि यसलाई यसरी तारेर झिकेको कटहरलाई राख्ने। हेर्नुहोस् त, राम्रोसँग यसलाई चाहिँ चलाएर मैले एकैछिन ढाक्ने छु। हाम्रो कटहरको सब्जी यसरी पाकिरहेछ। यो चाहिँ ग्रेभी गराएको छु मैले। अब हेर्नुहोस् त, मैले अब यसमा हरियो धनियाँ राख्नेछु। हरियो धनियाँले चाहिँ एकदमै टेस्ट आउनेछ। ल, हाम्रो कटहरको सब्जी पनि रेडी भइसक्यो। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। यो भिडियोलाई सधैँको झैँ एकदमै हेरिदिनु होला। Thank you.